दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज माघ 1 गते माघी सङ्क्रान्तिको सम्पूर्ण नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पछिल्लो समय प्रदेश नम्बर 2 यो र त्यो बहानामा चर्चाको शिखरमा रहेको छ। जुन प्रकारले सूचकाङ्कहरू सार्वजनिक हुँदै आएको छ र 2 नम्बरको हविगतलाई बाहिर दर्शाउन थालेको छ, यो मुलुककै लागि चिन्ताको विषय हो। शिक्षा, स्वास्थ्य र गरिबीको सूचकाङ्क पनि दयनीय रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यहाँसम्म कि कर्णाली प्रदेशपछि दोस्रो स्थानमा प्रदेश नम्बर 2 को अवस्था रहेको छ। यता अख्तियार दुरुपयोग अनुसन्धानले आफ्नो नयाँ रिपोर्ट सार्वजनिक गर्दै प्रदेश नम्बर 2 मा सबैभन्दा बढी भ्रष्टाचारजन्य गतिविधि भएको तथ्याङ्क सार्वजनिक गरेका छन्। स्थानीय तहदेखि प्रादेशिक सरकारका मन्त्रीहरूको गतिविधिमाथि आम जनताको निगरानी रहेको देखिन्छ। र सुखद पक्ष के हो भने 2 नम्बर प्रदेशबाटै आम जनताले भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएका व्यक्तिहरूको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत दिएका छन्। गर्नेले भ्रष्टाचारका गतिविधिहरू जारी राखे पनि जनता सजग रहेको यो तथ्याङ्कले देखाइरहेका छन्। सम्भवतः भोलिका दिनमा भ्रष्टाचार गर्नेहरूको मुखमा कालो मोसो दलेर सडकमा नल्याउलान् भन्न सकिने अवस्था छैन। हामी पनि भ्रष्टाचारका गतिविधिमा संलग्न रहेका मान्छेहरूलाई होसियार गराउन चाहन्छौँ। अब तपाईँको यो क्रियाकलाप चल्दैन, यदि गरिराख्नु भएको छ भने चेत्नुहोस्, जनता जागेका छन्। हामी खोतल्ने प्रयास गर्नेछौँ, किन 2 नम्बर प्रदेशको यस्तो अवस्था, किन सङ्घीयता यसैको लागि चाहिएको थियो वा सङ्घीयतामा यस्ता बेतिथिका विषयवस्तुहरूलाई नियन्त्रण गर्ने उपायहरू के के छन्। तीनजना सरोकारवाला व्यक्तित्वहरूलाई निम्त्याएको छु। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका नेता पूर्व सांसद रामकुमार शर्माजी, त्यसै गरी हामीसँग हुनुहुन्छ समाजवादी पार्टीका नेता पूर्व सांसद सभासद समेत हुनुहुन्थ्यो डाक्टर शिवजी यादवजी र मधेसका विषयमा आफ्ना विचारहरू स्पष्ट रूपमा राख्दै आउनुभएका अधिवक्ता विश्लेषक सुनिल रञ्जन सिंहजी। तिनैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तिनैजनालाई मैले स्वागत गरेँ। रामकुमारजीबाट सुरु गरेँ। रामकुमारजी, प्रदेशको नाम प्रदेश नम्बर 2, बाँकी अरू विषयमा नम्बर 1, भ्रष्टाचारमा नम्बर 1, गरिबीको रेखामुनि नम्बर 1, शिक्षाको दयनीय अवस्थामा नम्बर 1, रोजगारको अवस्थामा अब दयनीय अवस्थामा नम्बर 1, स्वास्थ्यको दयनीय अवस्थामा नम्बर 1, सामाजिक सद्भावका हिसाबले पनि नम्बर 1। यो नाम अनुसार काम नमिल्या हो कि काम अनुसार चाहिँ नाम नमिल्या हो?
सबभन्दा पहिले सम्पूर्ण देश र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मकर सङ्क्रान्तिको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले प्रश्न गर्नुभन्दा पहिले जुन प्रकारले प्रदेश नम्बर 2 मा जसरी त्यहाँको सरकारले काम गरिरहेको छ त्यसको बारेमा केही विषयहरू खोल्नु भएको छ। निश्चित रूपमा हामी राजनीतिमा बस्ने मान्छेहरू, केन्द्रमा हाम्रो सरकार छ, 6वटा प्रदेशमै नेकपाकै नेतृत्वमा सरकार छ र प्रदेश नम्बर 2 जहाँ हाम्रो सरकार छैन, नेकपाको नेतृत्वमा सरकार छैन, त्यहाँ पनि सबभन्दा लार्जेस्ट पार्टी हामी नै छौँ। भनेपछि समग्रतामा नेकपाको भूमिका र आंशिक रूपमा जाँदाखेरि प्रदेश नम्बर 2 मा नेकपाको भूमिका र त्यसपछि त्यहाँ सरकारमा रहेको पार्टीको भूमिकामा केन्द्रित रहेर मैले कुरा राख्न चाहन्छु। विशेष गरेर तपाईँ प्रदेश नम्बर 2 कै विषय उठाउनु भएको छ। निश्चित रूपमा हामी एउटा ठुलो आन्दोलन, विद्रोह या क्रान्तिबाट हामी यो ठाउँमा पुगेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ठाउँमा पुगेका छौँ। कुनै दिन हामीले मधेसदेखि केन्द्रसम्म त्यो कार्यालयहरूमा लेख्ने गर्थ्यौँ, मधेसको अफिस, मधेस सरकार, मधेस कार्यालय, यसरी चाहिँ हामी लेख्ने गर्थ्यौँ। र अहिले संवैधानिक रूपमा नै सानै भए पनि प्रदेश नम्बर 2 को नाउँमा हामी एउटा सरकार पाएका छौँ, जहाँ मधेसबाट आन्दोलन गर्ने पार्टीहरू कै नेतृत्वमा त्यो सरकार छ। त एउटा प्रश्न छ जो तपाईँ गर्नुभयो, त्यो अहिले आम देशमा चलेको बहस छ र प्रदेशमा पनि चलेको बहस छ कि प्रदेश नम्बर 2 जहाँ एउटा आन्दोलनबाट, विद्रोहबाट मधेसी जनताले मधेस पार्टीकै नेतृत्वमा सरकार बनाएको छ, त्यो ठाउँको विकासको अवस्था के छ, त्यहाँ शिक्षाको अवस्था के छ, त्यहाँ स्वास्थ्यको अवस्था के छ, त्यहाँ सुशासनको अवस्था के छ, त्यहाँ सुरक्षाको अवस्था के छ, आम रूपमा यो प्रश्नहरू उठेको छ, हामी पनि उठाउँछौँ। तर संयोगवश अब म राष्ट्रिय सङ्घीय सरकारको अब एउटा सहभागी भएको नाताले हामी यो कुरा उठाउँदाखेरि 2 नम्बर प्रदेशको साथीहरू या नेताहरूको के कुरा हुन्छ कि तपाईँहरू पनि सत्तामा हुनुहुन्छ भनेपछि देशभरि तपाईँहरूबाट पनि कमी कमजोरी भएको आम गुनासो छ भन्ने कुरा काट्नुहुन्छ। मेरो भनाइ के छ कि अधिकार र कर्तव्य यो दुईटा विषयको संयोजन सही प्रकारले हामी गरेर जानुपर्छ। प्रदेश नम्बर 2 मा अहिले सरकार उहाँहरूको नेतृत्वमा छ, समाजवादी पार्टी र राजपाको नेतृत्वमा छ भनेपछि उहाँका एउटा विषय जो संविधानमा संशोधनको विषय छ, यो सही विषय छ, यसलाई सबैले स्वीकार गरेको छ र उहाँहरू सरकारमा आउँदा या जाँदा त्यो सम्झौता गरेरै आएको र गएको हामी पाउँछौँ। मोटामोटी 33 पटक मधेसी पार्टी र राज्यको बिचमा या विभिन्न पार्टीहरूको बिचमा सम्झौता भएको हामी पाउँछौँ। यद्यपि यो राम्रो कुरो होइन, राज्यले पनि सम्झौता गरेपछि त्यसलाई कार्यान्वयन गर्ने इमान्दारीपूर्वक त्यो हुनुपर्छ र दोस्रोतर्फ मधेसी पार्टीहरू पनि सम्झौतालाई एउटा भर्याङ बनाउने अनि सरकारमा आउने र त्यसपछि जाने।
अलिकति पहिलो राउन्डमा मैले चाहिँ कन्साइज गर्न खोजेँ। अहिले मैले जो विषयवस्तुहरू उठान गरेँ, तपाईँ प्रत्यक्ष रूपमा चाहिँ त्यहीँको बासिन्दाको हिसाबले, त्यहाँको नेताको हिसाबले र त्यहाँको एउटा चाहिँ आम जनताको हिसाबले जे विषयवस्तुहरू फ्लोरमा आएका छन्, यी विषयवस्तुहरूमा सत्यता छन् कि यो केवल चाहिँ बजारी हल्ला मात्रै हुन् केही?
तपाईँको प्रश्नमा र तपाईँ जे कुरा बताउनु भएको छ त्यसमा म सहमत छु र त्यो सहमत हुँदै पनि किन थोरै कुरा म मधेसतिरको या पहिचानको कुरा गर्ने या अधिकारको कुरा गर्ने साथीको बारेमा राखेर त्यो गर्न चाहे कि उहाँहरूलाई पनि यो कुरा स्पष्ट होस्, आम जनतालाई पनि स्पष्ट होस् कि एउटा कुरा उहाँहरूको सही छ, जो संविधानसँग संशोधनको केही कुरा छ त्यो सही छ, तर बाँकी कुरा जो छ, जो विकासको कुरा छ, जो सुशासनको कुरा छ, जो तपाईँको एउटा परिणाम दिने कुरा छ, त्यसमा वास्तवमा प्रदेश नम्बर 2 कहाँ छ त्यो सबैको सामने जगजाहेर छ। अब इन्टरभलको अवस्था भयो, मध्यान्तरको अवस्था भयो, हामी आधी समय प्रदेशको स्थानीय चुनाव भन्नुहोस् या प्रदेशको चुनावको पास भएको छ।
ओके, यसलाई यसरी गरौँ।
अब 1 वर्ष भयो या 2 वर्ष भयो त्यो भन्नुहोस्।
अहिले तीन तहको सरकार हामीसँग छ, छवटा प्रदेश बाहेकलाई चाहिँ हामीले एकातिर राखेर हेर्ने हो र प्रदेश नम्बर 2 एकातिर राखेर हेर्ने हो भने हामी तीनवटा कुरालाई हेर्छौँ।
हजुर,
2 वर्षको समयावधि आम जनताले सरकारको अनुभूति गर्यो कि गरेन, सुरक्षा कस्तो रह्यो, शिक्षामा के प्रगति भयो, स्वास्थ्यमा के प्रगति भयो, सडकमा चाहिँ अब भौतिक पूर्वाधारमा के प्रगति भयो, आम जनताले सरकारको प्रष्ट उपस्थिति अनुभूति गरे कि गरेनन्। म अगाडि बढेँ। डाक्टर शिवजी यादव, संघीयता माग गरिरहँदा भ्रष्टाचार गर्नलाई हिजोका दिनमा योगदान दिए वापत मन्त्री बनिसकेपछि आफ्नो भखारी भर्नलाई त थिएन नि, होइन र? तर अहिले त शैली हेर्दा त भखारी कसरी भर्ने, आफ्ना आसेपासेलाई कसरी चाहिँ जागिर दिने, आफ्ना आसेपासेलाई कसरी चाहिँ उपभोक्ता समितिका संयोजक बनाएर लुट्ने, यस्ता समाचारहरू किन सुन्नु परेको छ हामीलाई? र हामीले भन्दा चाहिँ त पत्रकारहरूले यसै आरोप लगाएका हुन् भन्न सुहाउँछ होला, तर अख्तियारले नै अब चाहिँ रिपोर्ट सार्वजनिक गरिसकेपछि अब त मान्नुपर्ने भयो, हामीलाई मान्नुपर्छ वा पर्दैन हामीले?
अनन्तजी, यहाँले बडा गम्भीर प्रश्न उठाउनुभयो। मान्यजीले भर्खर अहिले रामकुमार मान्यजीले जुन आन्दोलनका प्रसङ्ग, मधेस आन्दोलनको उपलब्धि र त्यसको चाहिँ अधुरा कुराहरू त्यसलाई कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा सविस्तारमा वर्णन गर्दै हुनुहुन्थ्यो। अब यहाँ यो विषयमा केन्द्रित भएर त्यसलाई पुरा गर्न दिनु भएन। यहाँले सोझै अहिले
म अर्को
म माथि यसको चाहिँ ठाडो तपाईँले दुई शब्दमा आन्सर दिने हिसाबले प्रश्न गर्नुभयो। आज तिनैजना यस्ता व्यक्तित्वलाई यहाँले बोलाउनु भएको छ विभिन्न दल अथवा स्वतन्त्रबाट। म झलझल्ती ग्रिसको एउटा लेखक, त्यहाँको कथाको एउटा चाहिँ त्यो सम्झना मलाई आउँछ। Who will weld the cat भन्छ कि यहाँले भ्रष्टाचारको कुरो उठाउनुभयो नि, सबैलाई जगजाहेर छ भ्रष्टाचार चाहिँ हुन्छ भन्ने कुरो, तर यो कुरा कसले उजागर गर्दैन भन्ने कुरो आज चाहिँ नि यो सबभन्दा ठुलो गम्भीर विषय बनेको छ। त्यो who will weld the cat भन्ने जुन प्रसङ्ग मैले उठाएँ हो, यो कठिन छ यो कुरो उठाउन कुनै दलमा बसेर, तर उठाउनु त पर्छ नै, नत्र भनेदेखि त त्यही मुसाको ताल सबैको हुन्छ। त्यसले गर्दा म विश्वस्त छु, एउटा आधिकारिक संस्थाले जुन निकालेको रिपोर्ट छ त्यसमा सत्यता होला, त्यहाँ पत्र पत्रिकाले जे कुरो भनिरहेको छ त्यसमा सत्यता होला। यी सब सत्यता हुँदा हुँदै पनि यसलाई यहाँले सङ्घीयतासँग जोडेर जुन भन्नु सङ्घीयता यसको लागि दिया हो त भन्ने कुरो नि त्यो निश्चय पनि होइन। सङ्घीयता त वास्तवमा यी सब कुरा दूर गर्नलाई दिएको हो, तर यो सङ्घीयता पाइसक्दा सक्दै पनि यी कुरा किन भइरहेछन् भन्ने कुरामा हो, यही सङ्घीयताको मोडेल जुन विचार जुन सिद्धान्तले सङ्घीयता यहाँ ल्यायो आयो त्यो पुरा हुन सकेन। त्यसमा जुन कमी कमजोरी रह्यो त्यसलाई त्यसैमा खेलेर अहिले भ्रष्टाचार गर्नेले भ्रष्टाचार गरिरहेका छन्, रमाइरहेका छन्।
यो त प्रणाली र नेतृत्व बिचको चाहिँ बुझाइ र व्यवहारमा तादाम्यता नमिलेको जस्तो देखिन्छ त।
होइन, बिल्कुलै होइन। मैले भन्दैछु यो सङ्घीयतासँग भ्रष्टाचारको कुनै साइनै छैन। अझ उल्टो त म के भन्छु भने सङ्घीयतामा गएकोले तपाईँले यसलाई प्रष्ट रूपमा देख्न सक्नुभयो। आज स्थानीय सरकार जुन छ प्रदेशभन्दा पनि तलसम्म पुर्याइयो, त्यहाँ गएर गाउँ गाउँमा मान्छेले छर्लङ्ग त देख्न सके भ्रष्टाचार यहाँ भइरहेछ। कारवाही गर्नलाई पनि तपाईँले जुन भन्नुभयो नि त्यो कारवाही गर्नलाई जनताले निश्चय पनि मान्यजीले भन्नुभयो इन्टरभल पुगेको छ र बाँकी इन्टरभल पछि त जब पर्दा झर्छ र फेरि नयाँ पात्रको खोजी हुन्छ त्यतिखेर त जनताले देखाइदिन्छन् नि, ल तिमीले कति के गरेका थियौ, त्यतिखेर त रिजल्ट आइहाल्छ नि। यी भ्रष्टाचारीहरू निश्चय पनि जनताले पाखा लाउनेछन् र फेरि पनि
म तपाईँलाई एउटा चाहिँ के चाहिँ क्लियर गर्न चाहेँ भने भ्रष्टाचारीको कुनै जात र कुनै धर्म र कुनै केही पनि हुँदैन। त्यो तपाईँको पार्टीभित्र पनि छ होला, तपाईँको पार्टी बाहिर पनि छ होला। भ्रष्टाचारीको एकमात्र जात भ्रष्टाचारी हो, ऊ भ्रष्टाचारी हुन्, त्योभन्दा बाहेक केही पनि होइन। त्यही भएर खुलेर बोल्नका लागि चाहिँ कसैलाई चाहिँ रोकटोक छैन, बोल्नु पर्दछ भन्ने तर्कना तपाईँको सम्मान योग्य विषयवस्तु। म तपाईँहरूसँगै मधेसका मुद्दाका बारेमा धेरै वकालत गर्नुहुने, एकदमै चाहिँ प्रष्ट धारणा राख्नुहुने सुनिल रञ्जनजी हुनुहुन्छ। सुनिलजी, यो विषयवस्तुहरूलाई चाहिँ एउटा आम नागरिकले, एउटा आम चाहिँ तपाईँ जस्ता अगुवाहरूले चाहिँ कसरी हेर्नु भएको छ? यसले त प्रदेश नम्बर 2 को इज्जत गरिमा बढाएको त देखिँदैन।
एकदमै राम्रो प्रश्न गर्नुभयो र हामी आज एकदमै दुखित छौँ, खास गरेर प्रदेश नम्बर 2 का जनता। र हामीलाई एक किसिमले लाज पनि लागेको छ कि हामी प्रदेश नम्बर 2 का जनता अहिले कहलिएका छौँ। त्यो कुन सेन्समा भन्नुहुन्छ भनेदेखि म स्वयं योभन्दा पहिला कुनै पदमा जिम्मेवार थिएँ, त्यतिखेरदेखि वा मैले जुन बेला आफ्नो व्यवसाय सुरु गरेँ र आजको दिनसम्म म हजारौँ ठाउँमा प्रशिक्षण दिइसकेँ नेताहरूसँग मेरो इन्टरेक्सन कार्यक्रम, म यही भन्थेँ उहाँहरूलाई र अहिलेसम्म त्यही भन्छु कि कमसेकम तपाईँहरूको जेनेरेसनले भ्रष्टाचार नगरिदिनुहोस्। यो गर्नु भएन भने मैले पटक पटक अन्तर्वार्तामा होस् अथवा प्रशिक्षण कार्यक्रममा त्यही भन्ने गर्छु, हामी त जान्छौँ जान्छौँ, हाम्रो प्रदेशको प्रतिष्ठा पनि जान्छ र र हामी पछिको सन्तति दर सन्ततिले यसको परिणाम चुकाउनु पर्ने हुन्छ, जुन हामीले अहिले देखिराखेका छौँ। त्यो के हो भन्दाखेरि एउटा त नेताज्यूहरूले भन्नुभयो सङ्घीयतालाई यसलाई जोडेर नहेरौँ, यसलाई हेर्नै पर्छ। हेर्नुहोस्, सबभन्दा बढी प्रदेश नम्बर 2 का जनताहरूले सङ्घीयता चाहिन्छ र त्यसको लागि आन्दोलन गर्नुभयो, उहाँहरूलाई मत दिनुभयो पटक पटक र राजनीतिक राम्रो स्थान दिलाउनु भयो। किन भन्दाखेरि कि सङ्घीयता आयो भनेदेखि भ्रष्टाचार हुँदैन, कुशासन हुँदैन, तपाईँको रुल अफ ल हुन्छ, विकास हुन्छ, समावेशीको सिद्धान्त हुन्छ, गरिबी निवारण हुन्छ। एउटा पनि मुद्दा सम्बोधन भएन जनताको। भयो के भनेदेखि नेताज्यूहरूको, मैले दुर्भाग्यपूर्ण भन्नुपर्छ, नाम चाहिँ धेरैको नलिउ, अब तपाईँहरूले त्यो केलाउनु होला। हिजोसम्म साइकल चढ्ने अवस्था थिएन, आज 10वटा पजेरो भनेर पत्र पत्रिकामा आउँछ। त्यो भनेको के हो? आज त्यो मधेस जहाँको अन्यथा नलिनु होला, डोम दुसाध चमार मुसरहरू खानलाई मरिराखेको छ, कपडा लाउनलाई एकदम अप्ठ्यारो छ, उपचार पाउन अप्ठ्यारो छ। तपाईँले भनिसक्नुभयो सूचकाङ्कले कर्णाली प्रदेशभन्दा तल छ, बढी छैन। मैले पनि अध्ययन गरेँ, त्योभन्दा तलै नै छ, माथि छैन। यस्तो सुगम प्रदेश भौगोलिक हिसाबले, तर राजनीतिक कुविचारले यो चाहिँ एकदमै अप्ठ्यारोमा भएको छ। र भ्रष्टाचार काम कसरी भयो सङ्घीयता आएपछि भन्नुहुन्छ भनेदेखि सबैजनाले के ठाने भनेदेखि जनप्रतिनिधिहरूले दुई चारजना स्वच्छ हुनुहोला उहाँहरू, तर उहाँहरूलाई पनि यो मासैको एक किसिमको रिपोर्ट आइसकेपछि उहाँहरूमाथि पनि प्रश्न उठेको छ। तर जनता वास्तवमा सजग हुनुहुन्छ, उहाँहरूले हुजुरी दिइराख्नु भएको छ। भयो के भन्नुहुन्छ भने पहिला त यो बिचमा कर्मचारी तन्त्र हुँदाखेरि जुन तपाईँको सर्वदलीय त्यहाँ षड्यन्त्र थियो, कर्मचारी तन्त्रको बेला नै सर्वदलीय षड्यन्त्रलाई भ्रष्टाचार गर्न सिकायो हेर्नुहोस्। र जनप्रतिनिधि आइसकेपछि ती सर्वदलीय षड्यन्त्रहरूमा बस्नेहरू म्याक्सिमम् जनप्रतिनिधिहरू भए। त्यो पहिलादेखि नै एक्सपिरियन्स थियो र लुटतन्त्र मचाउन खोजे एउटा। अर्को बजेटको निकासा सङ्घबाट धेरै भयो। स्थानीय सरकारमा तपाईँको पहिला 15 लाख थियो भने अहिले 40 करोड 30-35 करोडभन्दा कम छैन हेर्नुहोस्। भनेपछि बजेट तुफान गयो, बजेट एकदम सांसदहरूको बजेट त्यस्तै गयो। तर उहाँहरूले के ठान्नुभयो भनेदेखि कि यति बजेट छ र पहिलादेखि बिग्रेको बानी छ, अब यसलाई चाहिँ लुटतन्त्र मचाइदियो भन्ने किसिमले। तर सङ्घीयता हामीले सफल पारियो भनेदेखि यो मुलुक पनि सफल हुन्छ र अर्को प्रदेशहरूको पनि सङ्घीयता सफल हुन्छ भनेर उहाँहरूले त्यो चाहिँ आफ्नो चाहिँ अध्ययन अनुसन्धान, आफ्नो पद्धति, आफ्नो कार्यकाललाई प्रयोग गर्नु भएन।
यस्तो देखिएको हो सुनिलजी, बल्ल बल्ल पाइएको छ, यो मौकालाई चाहिँ कसरी हातबाट गुम्न दिने?
हेर्नुहोस्, पुस्तौँ दर पुस्तौँको लागि आर्जन गरेर राखो भन्ने हो। तर अर्को कुरा एउटा मलाई अर्को दुःख के लाग्छ भने मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ कि अख्तियारले यो किसिमको प्रतिवेदन दिन्छ दियो, तर दुःख के लाग्छ मलाई कहीँ न कहीँ एउटा शङ्का पनि छ, यस्तो किसिमको भयावह स्थिति छ भने त कारवाही गरेको त देखिँदिनँ। त त्यो त्यस्तो जनप्रतिनिधिहरू त्यस्तो मन्त्रीहरूलाई त मुद्दा चलाएर ड्यामै 10वटालाई ठोकिदियो भने त भोलिदेखि सजग हुन्छ नि त, हल्ला चाहिँ गर्ने, कारवाही चाहिँ नगर्ने। मलाई के लाग्छ नीतिगत रूपमा यसलाई बढावा दिइराखेको छ त्यस्ता इन्स्टिट्युसनहरू, र सङ्घीय सरकारले यस्ता गतिविधि गर्नेहरूलाई कडाभन्दा कडा कानुन ल्याएर ठिक पार्नुपर्छ भन्ने उसले पनि लागेको छैन। प्रदेश नम्बर 2 मा बढी छ, अरू प्रदेशमा पनि भ्रष्टाचारहरू छ मलाई लाग्छ, त्यसले गर्दा उहाँहरूलाई पनि प्रेसर, स्वयं सङ्घीय सरकारकै भ्रष्टाचारको कुराहरू आइराखेको छ, त्यसले गर्दा होला उहाँहरूको। तर अबको दिनमा जनता यति सजग छ, सबै कुरा मूल्याङ्कन गरिरहेछ र मिडियाका साथीहरूले यो कुराहरूलाई उठाएर जनतासम्म पुर्याइराख्नु भएको छ, यो साह्रै सुखद कुरा हो।
ओके, राइट, ओके। रामकुमारजी, अहिले जुन प्रकारले मधेसमा जुन प्रकारको भ्रष्टाचारको चेन देखिएको छ नि, चेन अफ कमान्ड देखिएको छ नि, यो तलबाट सुरु भएको हो कि माथिबाटै आएको हो यो?
ठिक भन्नुभयो। अब मैले त्यसमा प्रवेशै गर्दै थिएँ कि अधिकारको प्रश्नमा मधेसको पार्टीहरू जो मधेसमा राजनीति गर्नुहुन्छ पुरै जनतालाई सेन्टिमेन्टल ब्ल्याकमेल गर्नुहुन्छ र बाँकी कुरालाई पर्दा पछाडि राखेर अनि तमाम गल्तीलाई त्यसको आवरणमा छोप्ने काम गर्नुभएको छ। म दोस्रो पक्षमा अब कुरा गर्न चाहन्छु कि त्यसो गर्नु हुँदैन।
र अब मैले या तपाईँले या कसैले भन्ने कुरा भएन, तमाम रिपोर्टहरूले तराई मधेसको सुगमताको त्यसको सबल पक्ष हेर्नुहोस् के छ, प्रदेश नम्बर 2 को सबल पक्ष के छ र त्यो सबल पक्ष भएर पनि हामी कहाँ फस्दैछौँ। यो देशको सबैभन्दा कम क्षेत्रफल भएको यो प्रदेश हो, अन्डर 10,000 स्क्वायर किलोमिटरमा छ, अर्को तपाईँको 20,000 छ, 18,000 छ, 20 माथि छ। भनेपछि प्रदेश नम्बर 2 को डबल र 2.5 गुणा पनि क्षेत्रफल भएको अन्य प्रदेशहरू छ। भने हाम्रो पोजिटिभ पक्ष पनि भयो कि हाम्रो विकास गर्ने क्षेत्रफल छोटो छ, सानो छ, जनता जो मतलब श्रम शक्ति भन्नुहोस् त्यो काठमाडौँभन्दा 1 लाख मात्रै तल छ, त्यहाँ हाम्रो 54 या 55 लाख छ। यो दोस्रो पुँजी क्यापिटल त अहिलेको युगमा मान्छे हो भने व्यक्ति हो होइन, अनि त्यो पनि म्यान पावरको हिसाबले हामी लार्जेस्ट मध्ये पर्छौँ, क्षेत्रफलको हिसाबले सानो छ हाम्रो। डेभलपमेन्टको कुरा गर्नुहुन्छ भने त्यो अरू क्षेत्रभन्दा त सजिलो छ काम गर्न, सुगम छ काम गर्न।
सुगम छ।
फेरि क्षेत्रफल सानो भयो र अत्यन्त सुगम क्षेत्र छ, यो हाम्रो त्यहाँको स्ट्रेन्थ पक्ष हो। अब अहिले तपाईँ हाम्रो देशको ठुलो कृषि क्षेत्र त्यही ठाउँमा छ, इन्डस्ट्री बढाउने त्यहीँ छ, रोडको नेटवर्क त्यहीँ सबभन्दा राम्रो छ, एयरवेज भन्नुहुन्छ भने चाहे जनकपुर या सिमरा या अहिले राजविराजतिर गएछ, भविष्यमा हामी निजगढतिर जोड्दैछौँ, यो कनेक्टिभिटी पनि त्यहीँ छ, तिनटै छ। रेलवे अहिले रेलवे जाँदैछ भने ल्यान्डलाइन, एयरवेज र तपाईँको के भन्छ यो तिनै कुरा, बस, रेलवे र तपाईँको फ्लाइटको कुरा छ, तिनटै कुरा त्यहाँ छ। यी सबल पक्षहरू हामीसँग छ। टुरिज्मको त्यतिकै राम्रो सम्भावना छ, तपाईँको नेचुरल रिसोर्सको पनि अब अरूले बुझ्दा के हो, तर मैले देख्दाखेरि नेचुरल रिसोर्सको पनि त्यो प्रदेशलाई चलाउन सक्ने अवस्था छ। यी तमाम सबल पक्षहरू हामीसँग हुँदाहुँदै प्रदेश किन विकास गर्न सकेन, प्रदेश किन पछाडि पर्यो? त्यो पछाडि पर्नुमा प्रदेश दोषी हो या केन्द्र दोषी हो? केन्द्रमा पनि केही समस्याहरू छ त म तपाईँलाई निवेदन गरौँ, केन्द्रले केही ठोस कार्यक्रम त्यहाँ गरेको हामी पाउँछौँ। जस्तो त्यो क्षेत्रलाई सिँचाइ गर्नको लागि तपाईँको कमला मरिन ठोस प्रकारको डाइभर्सनमा ठुलो बजेट हालेको छ, त्यो 2-3 वर्ष लाग्ने कुरा छ, त्यो कम्प्लिट हुन्छ। जस्तो केन्द्रले काठमाडौँलाई जो कहिले 12 घन्टाको दूरीमा थियो, बिचमा 6-7 घन्टाको दूरीमा आयो, फास्ट ट्र्याकको नाउँमा तपाईँको 1 घन्टा 73 किलोमिटरमा जोड्दैछ। या केन्द्रले निजगढमा अन्तर्राष्ट्रिय ठुलो एयरपोर्टको प्लानिङ ल्याउँदैछ, या स्लो काम गरे पनि ठुलो प्रोजेक्ट तपाईँको हुलाकी राजमार्ग केन्द्रबाट गएको छ, या तपाईँ हस्पिटलको कुरा गर्नुहोस् या बर्दिवासमा या रामराजा स्वर्गीय रामराजा प्रसाद सिंहको नाउँमा भन्नुहोस्, त त्यहाँ तपाईँको ठुलो एउटा बिग हस्पिटलको कुरा या युनिभर्सिटी नै लग्ने, केन्द्रले गर्नुपर्ने त्यो गतिमा नगरे पनि उसले केही ठुला प्रोजेक्टहरू त लगेको छ। तर म निवेदन गरौँ कि प्रदेश नम्बर 2 को सरकारले प्रादेशिक स्तरको काम त गर्नु पर्यो। प्रादेशिक स्तरको उसले स्वास्थ्य मतलब हेल्थमा काम गर्यो कि, प्रादेशिक तपाईँको लेभलको उसले स्वास्थ्यको काम गर्यो कि, प्रादेशिक लेभलको उसले रोडको काम गर्यो कि, या एजुकेसनमा तपाईँ हेर्नुहोस् त प्रादेशिक लेभलमा उसले कुन युनिभर्सिटीलाई अगाडि बढायो कि, या रोजगारीको प्रश्नलाई उसले कसरी बढायो कि, या इन्डस्ट्रीकै प्रश्न प्रादेशिक रूपमा उसले कसरी हल गर्यो भनेपछि म के देख्छु कि प्रदेश विकासको मामलामा पूर्ण रूपमा असफल तपाईँको म पाउँछु। तपाईँहरू पनि हेर्न पाउनुहुन्छ एउटा कुरा कि विकासको भिजन प्रदेश सरकारसँग भएन, सबभन्दा एउटा कुरा।
अब देखियो तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, एउटा प्रसङ्ग के देखियो भने स्वास्थ्यको कुरा गर्नु, प्रादेशिक स्वास्थ्य निर्देशनालयले 4 करोडको सामान किनेको, इक्विपमेन्ट्स किनेको चर्चा त हामीले सुन्यौँ।
दोस्रो कुरा हजुर,
सामानै किनेको छैन, बिलिङ गरेको छ, बिचमा पैसा सिद्धिया छ।
अब यहाँलाई म दोस्रो कुरा भन्छु, एक विकासको भिजनमा पूर्ण असफल छ, त्यो प्रदेश नम्बर 2 को पहिलो कमजोरी। दोस्रो कमजोरी कि तपाईँ हामी सबैले देख्यौँ जो रकम केन्द्रले दियो त्यसको अन्डर 40% मतलब सबभन्दा कम पैसा खर्च गर्नेमा पनि प्रदेश नम्बर 2 तपाईँको रहेको हामी पाउँछौँ। कमसेकम प्रदेश नम्बर 2 अरूभन्दा बढी पैसा खर्च गर्ने र त्यसपछि दावा गर्ने कि भाइ पैसा हामीलाई कम भयो, हामीलाई थप पैसा चाहियो, त्यसको ठाउँमा सबै प्रदेशभन्दा कम पैसा खर्च गरेर तपाईँको शिर झुकाउने काम गर्यो। दोस्रो कमजोरी। तेस्रो कमजोरी, अन्डर 40% रकम खर्च गरेर पनि भ्रष्टाचार सबभन्दा ठुलो गर्यो। जो अहिले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै रिपोर्टले के भन्यो कि प्रदेश नम्बर 2 फर्स्ट गर्यो केमा भन्दाखेरि भ्रष्टाचारमा फर्स्ट गर्यो, दोस्रोमा तीन नम्बर आयो र बाँकी त्यसपछि अलिक धेरै कम छ, 6% 8%मा छ, तर हाम्रो त 25% तपाईँको माथि देखाएर तपाईँको प्रथम गरेको छ। त्यसकारण यो जो भ्रष्टाचारको अवस्था छ, तपाईँ स्थानीय तहमा भ्रष्टाचारको त्यही अवस्था छ, प्रादेशिक रूपमा तपाईँ हेरिरहनु भएको छ कि त्यो प्रदेशको विकास कुन प्रकारले गयो भन्दाखेरि प्रादेशिक कुनै प्लानिङ, प्रादेशिक स्तरको कुनै विकासको कार्यक्रम त भएन। उसले गर्यो के, एकजना ठेकदारको नाम दियो, निर्माण व्यवसायीको नाम दियो, एकजना कार्यालय प्रमुखको नाम दियो, कमिसन पहिले तय गर्यो, तल गएर काम भएन र त्यसको कुनै तपाईँको व्यवस्थित प्रकारको इस्टिमेट छैन, व्यवस्थित प्रकारको त्यसको कार्यादेश छैन र अहिले तपाईँको दैनिक नारा जुलुस प्रदेश कार्यालयमा भइरहेको छ। करोडौँ करोड मान्छेको या उपभोक्ता समितिको या निर्माण व्यवसायीको पैसा फस्यो, पुँजी फस्यो र त्यो कुनै तपाईँको हिसाब किताब नभएर या त कमिसन नदिएर त्यो रोकेको छ या व्यवस्थित नभएर रोकेको छ।
एउटा जुन अफवाह छ नि, काम विकास निर्माणका कामहरू हुनुभन्दा, डिल हुनुभन्दा अगाडि नै पिसी चाहिँ सम्बन्धित पक्षलाई पुग्दा रहेछन्।
यो सर्वत्र यो चर्चाको विषय छ। यो हामी मात्रै गर्दैनौँ, तमाम मिडियाले गरेको छ। संसदभित्रै उहाँहरूको आफ्नै पार्टीको माननीय सांसदहरूले यो कुरा उठाउनुभयो कि 25 देखि 30% जो रकम जान्छ विकासको त्यसमा 25 देखि 30% पहिले डिल हुन्छ, त्यो ओके गरेपछि मात्रै काम पाउने र त्यो काम उपभोक्ता समिति मार्फत या तपाईँको गरेको देखिन्छ। भनेपछि 25-30% तपाईँ मन्त्रालय लेभलमा सचिव या त्यहाँको माननीय सांसद या मन्त्रीले तपाईँ बुझाउने कुरा जो चर्चामा छ त्यो त्यसरी गरेर गएपछि तल फेरि जो काम गर्छ उपभोक्ता समिति या निर्माण व्यवसाय उसले कति खान्छ, त्यसपछि तलको कर्मचारीले कति, भनेपछि 50% को काम अहिले जो काम गर्ने तरिका उहाँहरूको छ र जसरी चौतर्फी एउटा तपाईँको प्रश्न उठेको छ त्यसमा 50% को तपाईँको ठोस प्रकारले काम नभएको यो तथ्य क्लियर छ। एउटा कुरो। दोस्रो कुरा के छ कि त्यहाँको सबभन्दा ठुलो रिसोर्स म तपाईँलाई निवेदन गरौँ, ढुङ्गा गिट्टी बालुवा, यसले त्यहाँको धेरै ठुलो रिसोर्स छ। एउटा रातो खोला जस्तो अहिले केन्द्रले सरकारलाई 30-35 अरब रुपियाँ दिन्छ। म तपाईँले बताउँ, मात्रै प्रदेश नम्बर 2 भित्र रहेको जो खोलाहरू छ त्यसलाई यदि व्यवस्थित प्रकारले तपाईँको टेन्डर गर्ने हो र तपाईँको काम गर्ने हो भने केन्द्रले दिने पैसाहरू त्यही खोला नालाबाट त्यति पैसा आउनेवाला छ। किनकि एउटा रातो खोलाबाट त्यहाँ काम गर्ने ठेकदारहरू जो सर्वत्र चर्चामा छ अरबपति भएको छ। मतलब त्यो ढुङ्गा गिटी बेचेर व्यक्तिहरू अरबपति भएको छ, त्यो डनहरू भएको छ।
ओके राइट, एकदमै एकदमै एकदम महत्त्वपूर्ण कुरा उठ्यो। शिवजी यादवजी, तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, तपाईँसँग राजपा पनि छ, तर सरकारको नेतृत्व गर्ने दलको हैसियतले समाजवादी पार्टीको पार्टी हाइकमान्डको निर्देशनमै सरकार सञ्चालन भएको छ भन्ने अवस्था त देखिएन। यदि पार्टीको हाइकमान्डकै निर्देशनमा सरकार सञ्चालन भइरहेको छ र जुन प्रकारका अवाञ्छित गतिविधि भइराखेका छन्, यसमा त तपाईँको पार्टीको शीर्ष तहको पनि संलग्नता छैन भनेर नकार्ने कसरी? किनभने पार्टी र सरकारको त अनुन्याश्रित सम्बन्ध त हुँदो रहेछ, पार्टीभन्दा अलग त सरकारका व्यक्तिहरू त हुँदै होइन। तपाईँका पार्टीका उपाध्यक्ष हुनुहुन्छ, तपाईँका पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँका पार्टीका युवा हुनुहुन्छ, सबैजना त पार्टीसँग संलग्न हुनुहुन्छ, तर अवाञ्छित गतिविधि त भइराखेका छन्। तपाईँहरूको पार्टीको कमान्डमा छ दुई नम्बरको सरकार।
अनन्तजी, यहाँले जुन कुरो भन्नुभयो, पार्टी र सरकार फरक चिज हो। हो, हाम्रो पार्टीको सरकार छ, सरकारमा व्यक्ति हुन्छन्, पार्टीबाट व्यक्ति जान्छन् र ती व्यक्तिहरू आफ्नो व्यक्तिगत हैसियतमा त्यहाँ चाहिँ त्यो सरकार सञ्चालनमा हुन्छन्।
पार्टीको नीति निर्देशन चाहिँ मान्नु पर्दैन, पार्टीको डाइरेक्सनलाई चाहिँ नजरअन्दाज गर्न मिल्छ।
पार्टी यहाँ पार्टी त जनताले पार्टी मार्फत प्रतिनिधि पठाउने हो। सर, राज्यको जुन आफ्नो नीति नियम कानुन संविधान तहत राज्यको संरचना जुन छ त्यो निर्माण हुन्छ र त्यो संरचना आफ्नो कानुन अनुसार चल्छ। भनेपछि त्यो व्यक्ति यदि दोषी हुन्छ भनेदेखि त्यसलाई सजाय गर्ने निकाय राज्यको हुन्छ त त्यो राज्यले त्यसलाई चाहिँ सजाय दिन्छ, त्यो पार्टीलाई दिँदैन। तपाईँले त्यस्तो भने भए पार्टीले नै त्यस्तो गरेको भए
पार्टीको क्षति त अल्टिमेटली हुन्छ नि। तपाईँको पार्टीको नेता चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँले यदि कुनै अवाञ्छित गतिविधि गर्नुहुन्छ भने भोलिका दिनमा तपाईँको चाहिँ पार्टीको जनाधार त खस्किन्छ नि।
हुन्छ
फर इक्जाम्पल अहिलेको लागि तपाईँ 91 करोड रुपियाँ उपभोक्ता समितिको प्रदेश नम्बर 2 मा चाहिँ भुक्तान हुन सकिरहेको छैन, संसद अवरुद्ध छ। त्यो उपभोक्ता समितिका सदस्य को छन् भने तपाईँकै पार्टीप्रति हिजोका दिनमा आस्था राख्ने, विश्वास राख्ने तपाईँको पार्टीका नजिकका मान्छेहरू छन्, तर तिनीहरूको चाहिँ यत्र विधि पैसा चाहिँ झुन्डिरहँदा त्यसले त भोलिका दिनमा चाहिँ समाजवादी पार्टीलाई लड्डु चढाउने त पक्कै होइन होला नि त।
होइन। त्यही मैले भने यहाँ चाहिँ समाजवादी पार्टी मात्रै होइन, नेकपा मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, यसमा सबै पार्टीका, मेरै पार्टीका होइनन् कि जहाँ जस्तो अहिले यहाँले जुन भन्नुभयो नि, यो समस्या त प्रदेश सरकारमा मात्रै होइन, स्थानीय सरकारमा पनि छ, केन्द्र सरकारमा पनि छ, समाजवादी पार्टीमा पनि छ, नेकपा पनि छ, काङ्ग्रेसमा पनि छ। यसलाई निर्क्योल कसरी गर्ने हो? यहाँले भने जस्तो नि, यसले त दलीय व्यवस्था यत्रो वर्षपछि जुन आन्दोलनले गणतन्त्र र सङ्घीयता ल्यायो त्यसमाथि नै प्रश्न चिन्ह उठाउने खालका क्रियाकलाप भए नि त। यहाँले जुन भन्दै हुनुहुन्छ यसले के त सङ्घीयता खराब, यसले के गणतन्त्र खराब, यस्तो हो भने के पुरानै व्यवस्था राम्रो त भने निश्चय पनि होइन। हो त कमजोरी कहाँ हो? व्यक्ति खराब हो भनेदेखि पार्टीले कारवाही गर्नु पर्यो त्यसलाई। सिस्टममा खराबीले त्यो व्यक्तित्व गरिरहेको छ भने सिस्टम तुरुन्त हामीले बदल्नु पर्यो। मलाई जहाँसम्म लाग्छ अहिले यहाँले जुन भनिराख्नु भएको छ धेरै सत्यता छ। भर्खरै मान्यज्यूले पनि कुरा उठान गर्नुभएको थियो, भर्खर अस्तिको घटना हो, त्यही धनुषामा ठाडै मान्छेलाई किचेर मारेकै हो नि त। भोलि तथ्य सत्य रिपोर्ट अब जे रिपोर्ट देला त्यही स्थापित होला त।
त्यही त मलाई बताइदिनुहोस् न, एकजना
यो के को यो सब भ्रष्टाचार।
टिप्पर सुन्नुहोस् है, एकजना मलाई बताउनुहोस्, एकजना टिप्पर मालिकको त्यत्रो आँट आउँदैन, एकजना व्यक्तिले त्यो गर्ने हिम्मत गर्न सक्दैन।
र
नेताजी, म बताएर ठोकुवाका साथ भन्न सक्छु, त्यहाँ नेक्सस छ, तलदेखि माथिको नेक्सस छ, प्रशासनको त्यहाँ नेक्सस होला, राजनीतिक त्यहाँ चाहिँ प्रोटेक्सन नभइकन त्यो सम्भव छैन भन्छु म।
अब यहाँले जुन भन्नुभयो नि राजनीतिक प्रोटेक्सन जुन भन्नुभयो, राजनीतिक प्रोटेक्सनले त राजनीतिक भन्दा पनि त्यहाँ राज्यलाई तपाईँ दोषी देख्नुहोस्। राजनीतिक प्रोटेक्सन भन्दा राज्य त्यहाँ यहाँले जुन नेक्सस भन्नुभयो नि राज्य दोषी देखिन्छ नि। यदि राज्य त्यस्तो दोषी हो भनेदेखि फेरि पनि म दोहोऱ्याउँदैछु, who will bell the cat भन्छ नि, कसले त यो कुरा अब कहाँबाट त्यहाँ अस्थानीय
अहिले स्थानीय रिसोर्सेसहरूको नेतृत्व गर्ने दायित्व संहितामा त स्थानीय तह र प्रदेश सरकारको हो नि त।
होइन, बिल्कुलै होइन
दुई नम्बर प्रदेशका नदीका कुनै पनि चाहिँ उत्खनन गैर कानुनी रूपमा उत्खनन भइरहेको छ, दोहन भइरहेका छन् भने त्यसको चाहिँ निगरानी गर्ने दायित्व त अब प्रदेश सरकारको पनि हो। प्रदेश सरकारले सबै चाहिँ कुरा चाहिँ केन्द्र सरकारमा हो। तपाईँका अधिकारका कुराहरू, कतिपय विषयवस्तुका कुराहरू, के अरे शक्ति बाँडफाँडका कुराहरू होला, तर न्यूनतम कुरा हो यो के तपाईँको प्रदेशभित्रको नदी तपाईँको रिसोर्सेज हो, त्यसलाई चाहिँ तपाईँले कसरी सञ्चालन गर्नुभएको छ, त्यति न्यूनतम कुरा त मान्छेले बुझ्न थालिसके नि।
होइन। यहाँले जुन त्यही तपाईँले म भन्दै थिएँ, यहाँले जुन भन्नुभयो नि हो, हामीले त्यो सञ्चालन गर्नलाई त्यसरी अधिकार दिएको हो, लाइसेन्स दिने अधिकार दियौँ, सब थोक दियौँ दियो, तर राज्य सञ्चालन भनेको त त्यसमा कुनै गैर अनैतिक क्रियाकलाप हो, कुनै किसिमको गैर कानुनी क्रियाकलाप हो भनेदेखि त्यसलाई नियन्त्रण गर्ने जुन संयन्त्र छ नि प्रशासनिक, त्यो त प्रशासनिक निकायले गर्ने हो। अहिलेसम्म पनि के छ त, हामीले यो सङ्घीयतामा गइसकेपछि हामी त्यहाँ जिल्लाका जुन नेतृत्व गर्नुहुन्छ प्रमुख जिल्ला अधिकारी, त्यसलाई त समन्वयकारी भूमिका हामीले सोचेका थियौँ नयाँ संरचनामा गए बेलामा, त्यो पनि टेम्पोररी, पछि यसलाई हामी सुधार गर्दै ल्याउला र त्यो सबै आफ्नो तहमा त्यो जाला। तर अहिले भयो के, अहिले यी सब कुरो जुन भइरहेछ ठाउँमा हेर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, यो सरकार, केन्द्र सरकार, तर त्यहाँ चाहिँ नि अहिले केन्द्र सरकारको प्रतिनिधिको हिसाबले त्यो सब नियन्त्रण र त्यो गर्ने अधिकार प्रशासनिक र सुरक्षाको सबै अधिकार त उहाँहरूसँग छ। भनेपछि अहिले पनि स्थानीय सरकार, प्रदेश सरकार निरीह छन् र यस्ता जुन क्रियाकलाप भइरहेछ बिल्कुल केन्द्रका प्रतिनिधि जुन त्यहाँ छन्, जुन जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरीका एसपी, जिल्लाका प्रमुख, तिनीहरूको प्रशासनको, प्रहरीको, तिनीहरूको संरक्षणमा यस्ता किसिमका दिन दहाडे डकैती भइरहेछ, हत्या भइरहेछ।
ओके, यही प्रश्नको उत्तर म आग्रह गर्न चाहेँ सुनिलजी, उहाँको यो तर्कमा चाहिँ विश्वास गर्नुपर्ने आधार छ वा हामीले चाहिँ योभन्दा फरक हेर्नुपर्छ?
छैन, फरक हेर्नुपर्छ। हिजो मात्रै बाराको सिडिओ साहेबले त्यहाँ एस्काभेटर दुईवटा चलाएकोमा साँचो खोसेर लिनुभयो, दिनुभयो स्थानीय सरकारलाई, किनभने तपाईँको एग्रिमेन्टभन्दा बाहिर यसले गरिराखेको छ उत्खनन भनेर दियो। स्थानीय सरकारले लगेर ठेकदारलाई फेरि साँचो दिइहाल्यो, गर्नुहोस् गर्नु
भयो के भने संहिता कस्तो भयो भने कार्यकर्ता, नेता, ठेकेदार, बिचौलिया पाल्ने एउटा मिडियम भयो।
हो। अब म भन्दैछु, हो त्यो एकदमै भयो, त्यो पनि भयो। अर्को पनि वास्तवमा सङ्घीय सरकारका कर्मचारीहरू वास्तवमा उहाँहरूको मनोबल एक किसिमले सङ्घबाट जुन किसिमले ट्रिट गरेर पठाइएको थियो त्यो छँदैछ, सङ्घीयता अनुकूल भएको छैन, त्यो म स्वीकार्छु। थोरैमा चाहिँ छ, धेरैमा त्यो हाबी छ, हामी चाहिँ सङ्घबाट आएको छौँ, हामी महान छौँ एउटा। अर्को त्योभन्दा पनि म के भन्न चाहन्छु भने यदि सरकार स्ट्रङ छ भने त्यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै सरकारलाई संविधानले बराबर अधिकार दिएको छ। आफ्नो अधिकारमा त्यो सरकारै हो, कानुन बनाउँछ, कार्यान्वयन गर्छ, उसलाई सबै अधिकार छ, उसँग बजेट छ, उसँग प्रहरीदेखि लिएर सबै छ। भनिसकेपछि एउटा कर्मचारीले त्यो सरकारलाई फेल गराउन खोज्छ भने त्यो सरकारको दायित्व के त, त्यो सरकारको ऊ के त भनिसकेपछि त्यो सरकार पनि के चाहन्छ भने यही मौका हो, यही बहाना हो, सङ्घले कानुन दिएन, सङ्घले कर्मचारी दिएन, अनि जे छ मिलेर खाउँ
न्यू र इस्युज मात्रै बनाउने।
मात्रै बनाउने। अब म त भन्छु अख्तियारको यो रिपोर्टै गलत हो है मेरो विचारमा। मलाई के लाग्छ भने 90% त्यहाँ भ्रष्टाचार छ, 25% होइन है। यदि हामी माइन्युटली मूल्याङ्कन गर्ने हो भनेदेखि हेर्नुहोस् है, अब कस्तो छ हाम्रो विकास प्रणाली भन्दाखेरि अहिलेसम्म 6 महिना बितिसक्यो आर्थिक वर्ष क्रस गरेको, अहिलेसम्म विकास त 1% भनिसकेपछि असारमा जाँदा जाँदै त्यो 40%को त 100% हुन्छ। त्यही बेला बर्खा आउने भयो, त्यही बेला पहिरो आउने भयो भनेपछि फिल्डमा त हुँदै हुँदैन। यहाँ तपाईँको माइनेटमा कागजमा त सबै हुन्छ, अनुगमन गर्न जाने कहाँ त फिल्डमा त अब जानुहोस्, त्यहाँ त लगिसक्यो नि बाढी पहिरोले। अनि त्यो सिस्टम पहिलादेखि सङ्घले जुन एउटा बसाल्यो, प्रदेशले पनि स्थानीय सरकारले पनि त्यही सिस्टममा छ, किन काम गर्न नपरोस्, तर त्यो चाहिँ तपाईँको कागजमा दुरुस्त हुन्छ। मात्रै के गरिदियो भनेदेखि यो सबै सुधार हुन्छ। मलाई के लाग्छ भनेदेखि अब त हाम्रो नेपालमा फाँसी दिने कानुन चाहिँ बन्दैन, तर त्यो त्यस्तै त्यस्तै लेभलको कानुन यदि बनाएर फाँसी बाहेक त्यस्तै त्यस्तै लेभलका भ्रष्टाचारीहरूलाई अनुसन्धान गरेर उसको अकुत सम्पत्ति अनुसन्धान, उसको 10 पुस्ताको अनुसन्धान गरेर गर्नुहोस् न, थाहा भइहाल्छ नि। सबैलाई जेल कोच्नुहोस् न, एक एउटा टर्म जसले गरेको छ भोलिदेखि सब सजग हुन्छ, सबै गर्दैन।
अब कस्तोसम्म भयो भने सबैजनालाई थाहा छ, प्रदेश नम्बर 2 का एकजना राज्य मन्त्रीले आफ्नै सामाजिक सञ्जाल मार्फत लेख्नुभयो, हाम्रा प्रदेशका मन्त्रीज्यूहरूको गाडी ठिक हुँदा हुँदै पनि नयाँ गाडी खरिद गर्नका लागि गाडी सोरुममा ब्राउसर र गाडी हेर्दै हिँड्नु भएको छ।
हो हो त, हो हो, होइन, अर्को प्रदेशमा पनि छ,
अब योभन्दा लज्जा बाहिर आम जनताले त थाहा नपाएका होला, तर राज्य मन्त्रीले नै, पार्टीकै मन्त्रीले नै यस्तो विधि लेखिरहनु हुँदा यो त एउटा इक्जाम्पल मात्रै भयो।
होइन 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 होइन, त्यहाँ भयावह स्थिति छ, होइन,
यो भित्र चाहिँ कस्तो विचार भयानक दृश्य होला भन्ने कुरा कल्पना गर्न सकिन्छ त्यहाँबाट।
त्यहाँको स्थिति भयावह छ। हेर्नुहोस्, एउटा विकास पनि तपाईँको यस्तो महँगो विकास हुन्छ। कुनै समय थियो हामी रामकुमारज्यूहरू नेताज्यूहरू हामीले छलफल गरेका थियौँ कि यति महँगो त्यो विकासको चाहिँ त्यो प्रोजेक्ट डिजाइन गरिन्छ कि तपाईँको त्यहाँ अब जस्तै 10 लाखमा बन्ने एउटा बाटोलाई 10 करोडको डिजाइन गरिन्छ। हामी त 10 करोडको त्यहाँ गयो, त्यहाँ जतिसुकै कन्ट्रोल गरे पनि त्यहाँ तपाईँको 9,90,000 भ्रष्टाचार हुन्छ। हेर्नुहोस्, त्यो यति महँगो डिजाइन गरेको चाहिँ नीतिगत रूपमै।
ओके, यसको ओहो
हेर्नुहोस्, म अर्को कुरा जस्तै तपाईँको 2 नम्बर प्रदेश बाहेक पनि जस्तै अस्ति हेर्नुभयो नि, ट्रकलाई, पुरानो ट्रकलाई एम्बुलेन्स बनाइदियो छ। यो सबै ठाउँमा नभएको होइन, तर हामी कहाँ धेरै देखियो। त्यसको अरू अरू कारण छ। एउटा त कानुनको डर भएन, हेर्नुहोस्, एउटा राजनीतिक संरक्षण भयो, एउटा अर्को के भयो भनेदेखि कि आज म जे गरे पनि पैसा कमाउँछु, भोलि चाहिँ जनतालाई म फेरि त्यही हो, मासु दारूमा मत किन्छु, जातीयतामा मत किन्छु, म जितेर आउने नै हो कन्फिडेन्सका साथ। त्यो भएको हुनाले जे गर्दा पनि हुन्छ भन्ने जस्तो भान भएको भएर यो भएको हो मलाई लाग्छ। तर एउटा सोच्नुपर्ने कुरा के हो भनेदेखि उहाँहरूले आफूले त रमाइराख्नु भएको छ, सबै नहोला तर म्याक्सिमम् सन्तति दर सन्ततिको भविष्य खराब गरिराख्नु भएको छ। केमा भन्दाखेरि त्यही हो, हेर्नुहोस्, खोला नाला सखाप, कृषिको ऊ हेर्नुभयो, कृषकले 5-5 वर्षको उखुको आफ्नो पैसा पाएको छैन, कृषकको त्यही छ, उसको समयमा बल, उसको त्यो मल बिउ, उसलाई सिँचाइ के पनि छैन, रोजगारी छैन, मान्छेहरू विदेश पलायनको स्थिति छ, सामाजिक संरचना त्यस्तै छ, तपाईँको दाइजो प्रथादेखि लिएर आदि इत्यादि, धनी गरिबको बिचको खाडल त्यस्तै छ, जाति प्रथादेखि एउटा पनि तपाईँको त्यहाँको तपाईँले अघि पेस गर्नुभएको सूचकाङ्कमा सुधारै देख्दैन।
भनिसके अहिले यो किसिमको संविधानले दिएको अधिकारमा पनि सुधार भएन भने कहिले हुन्छ?
ओके राइट, म एकदमै समय अलिक थोरै होला।
न पहिला भयो न हो,
रामकुमारजी, हामी भन्ने गरेका थियौँ, हामी नै वकालत गरेका थियौँ, आम जनतालाई चाहिँ सिंहदरबार घर घर पुर्याउनु पर्छ र संहिताले अब जनताको घर दैलोमा सिंहदरबार पुग्यो भनेर हामी नै हो यहाँ बसेर चाहिँ बहस गर्ने, छलफल गर्ने, राज्यलाई चाहिँ दबाब दिने सञ्चार माध्यमबाट पनि। तर विडम्बना कस्तो देख्यो भने सिंहहरू चाहिँ भ्रष्टाचार गर्न चाहिँ गाउँ गाउँ पुगे, दरबार चाहिँ पुगेको छैन है। जनताले त्यो अनुभूति गरेन। हामीले खोजेको यस्तै हो वा यो प्रणालीलाई नै असर गर्ने गरी, आम जनतालाई यो प्रणालीप्रति नै वितृष्णा जगाउने गरी, आम जनतालाई यो प्रणाली खत्तम रहेछ, पहिला नै ठिक थियो भन्ने चाहिँ त्यो फिलिङ्स गराउनको लागि यस्तो चिन्तनलाई कसरी हटाउने? न्यूनतम राजनीतिकमा न्यूनतम चरित्र, न्यूनतम व्यवहार र एकदमै आम जनता केन्द्रित शैलीको अवलम्बन गरेको त देखिँदैन।
निश्चित रूपमा यो सङ्घीयता भनेको एक बृहत र व्यापक क्षेत्र हो जो जनताले, नेपाली जनताले यसमार्फत आफ्ना समस्याहरू समाधान गर्न खोजेका थिए, चाहे त्यो पहिचानका समस्या होस्, विकासका समस्या होस्, अवसरका समस्या होस्। र केही मानेमा यी कुराहरू गएको पनि छ। जस्तो कुनै गाउँपालिका नगरपालिका छैन जहाँ 30 देखि 50-60 करोडभन्दा कम्ती पैसा गएको छ, ठुलो रकम गयो जो केन्द्रमा थियो।
सबैभन्दा कम 30 करोडभन्दा तल कसै कहाँ गएको छैन।
हो
30देखि 60-70 सम्म करोडमा गयो पैसा, ठुलो रकम गयो त।
उसको आफ्नो पनि छ।
जनताले नजिकबाट घर आँगनमा सेवा सुविधा पाउने वातावरण भयो, त्यो पनि तपाईँको सजिलो भयो। त्यसपछि तपाईँको मानुस कि देशलाई बुझ्ने, राजनीतिलाई बुझ्ने, अधिकारलाई बुझ्ने यी कुराहरू पनि नजिकबाट हेर्ने मौका पायो। भनेपछि एक मानेमा जनताले जो बलिदान गरे र जो परिवर्तन आए र जे उद्देश्यका लागि संहिताको लागि गरे त्यो धेरै मानेमा गयो। सबभन्दा सङ्कट कहाँ देखियो कि त्यहाँ सुशासन भएन, विकासको स्थानीय निकायमा या प्रादेशिक स्तरमा ठोस प्रकारको रोडम्याप भएन र विकासको गतिलाई तीव्रता दिन सकेन। त त्यसकारण अहिले म के देख्छु कि यो प्रदेशको समस्या अहिले 2 नम्बरमा हामी के देखेर कुरा गर्दैछौँ, 2 नम्बर नमुना नै हुने भयो कि 2 नम्बरको सरकार पुरा तपाईँको असफलतातिर गएको, भ्रष्टाचारमा 1 नम्बर भएको, विकासको पनि ठोस योजना ल्याउन नसकेको, तर यसबाट अन्य प्रदेशहरू पनि बाँचेको र केन्द्र पनि पुरै सुरक्षित भएको म पाउँदैन। गर्ने के अब यस्तो अवस्थामा यो भइराख्दाखेरि मान्छेमा पर्न के गइरहेछ कि वास्तवमा संहिता आइसकेपछि यो संहिताले भ्रष्टाचार ल्यायो कि संहिताले कुशासन ल्यायो कि वास्तवमा संहिताको कारणले मान्छेले भरोस कि प्रदेशमा जो समावेशीकरणको कुराहरू छ, माथि त समावेशीकरणको कुरा गर्ने तर आफ्नै ठाउँमा लागू नगर्ने, यो वास्तवमा यो गलत हो कि भन्ने जो एउटा भ्रम जो सिर्जना हुँदैछ त्यो भ्रमबाट मुक्त पार्नुपर्छ। र त्यसको लागि भ्रष्टाचारको विरुद्धमा म यो भन्छु, कुनै प्रदेशलाई दोष दिएर कुनै पार्टीलाई दोष दिएर सम्भव छैन। यो धेरै समस्याको समाधान म देख्छु कि भ्रष्टाचारको विरुद्धमा एउटा साझा महागठबन्धन बनाउनुपर्छ। र अहिले हाम्रो देशमा विकासको ठुलो समस्या भनेको भ्रष्टाचार हो र त्यो 3-4 प्रकारले भइरहेछ। एक, कानुन नै तपाईँको भ्रष्टाचारलाई बढावा दिने प्रकारको छ, एक, चाहे त्यो सार्वजनिक खरिदको विषय होस् या तपाईँको निर्वाचन प्रणालीको कुरा होस् या भ्याट सिस्टम होस्, भने 2-3 वटा कारण म देख्छु कि तपाईँको सुधार नगरेसम्म तपाईँको भ्रष्टाचारलाई रोक्न सकिँदैन। नम्बर 1 मा सार्वजनिक सुधार ऐनमा तपाईँको व्यापक संशोधनको जरुरी छ, एक। दोस्रो कुरा तपाईँको यो जो ट्याक्सेसन छ त्यो पनि जस्तो मान्नुहोस् कि एउटा मोटर बाइक तपाईँ हामी प्रयोग गर्छौँ, त्यो मोटर बाइक जहाँ बन्छ उसले क्यापिटल प्रयोग गर्छ, उसले लेबर प्रयोग गर्छ, उसले र मेटेरियल प्रयोग गर्छ। अनि उसको एउटा उदाहरण तपाईँ भारतकै लिनुहोस्, 50,000मा त्यो मोटर बाइक बन्छ त उसले सब चिज तिरेर 50,000मा त्यहाँको जनताले किन्न पाउँछ। तर हामी तपाईँले त्यही मोटर बाइक जो केही पनि लगाउँदैनौँ, न क्यापिटल लगाउँछौँ, न लेबर लगाउँछौँ, न र मेटेरियल प्रयोग गर्छौँ, तर हामी 2-2.5 लाख तिर्नुपर्छ। भनेपछि यो मोटरसाइकल त लग्जरियस होइन नि त, यो त आम जनताले प्रयोग गर्ने साधनको रूपमा छ। यो हामी यसमा मुर्गा बेच्छौँ, हामी दुध बेच्छौँ, हामी दैनिक काम तमाम काम, मोटर बाइक र मोबाइल बिना अहिलेको अवस्था मान्छेको जिन्दगी चल्दैन। तर मान्छेले सरकारले 200% तपाईँको ट्याक्स लिन्छ। म के देख्छु, यो राज्यले सिधै आम जनतासँग तपाईँको यो रगत चुस्ने यो तपाईँको अवस्था छ। त्यस कारणले नीतिमा सुधार गर्नु पर्यो, संरचनामा सुधार गर्नु पर्यो। नीतिगत तपाईँको पनि निवेदन गरेँ कि नीतिमा कहाँ कहाँ छ भन्दा सार्वजनिक सुधार ऐन लगायत, सार्वजनिक खरिद ऐन लगायतको विषयमा तपाईँको ठुलो तपाईँको ग्याप छ या तपाईँको त्यहाँ एउटा स्थिति छ जहाँ जसमा टेकेर भ्रष्टाचार हुन्छ।
ट्याक्सेसनको कुरामा तपाईँको यो परम्परागत रूपमा पुरानो सबैले चलिरहेको यत्रो सरकार छ, कम्युनिस्टको बहुमतको सरकार छ, तर पनि हामी त्यसमा ध्यान दिइरहेका छैनौँ र आम जनता ठगिँदैछ। र तपाईँको यस प्रकारले तपाईँको नीतिगत कुरा एउटा त्यहाँ हामीले करेक्सनको प्रकारले बढ्नुपर्छ, ठोस रूपमा अगाडि बढ्नुपर्छ। दोस्रो कुरा जो भ्रष्टाचार निवारणको अर्गनाइजेसन छ त्यो 5-6 वटा 7 वटा छ, सम्पत्ति शुद्धिकरण छ, सूचना आयोग छ, अख्तियार दुरुपयोग छ, यस्ता आधा दर्जनभन्दा बढी संरचनाहरू छ, तर त्यसको कुनै कनेक्सन छैन, संयोजन छैन। यसलाई एउटा छाताभित्र ल्याउनुपर्छ। र तेस्रो प्रमुख कुरा कि भ्रष्टाचार जो भइरहेको छ नि त्यो हाम्रो केही सामाजिक मूल्य मान्यताहरू जो छ नि त्यसले पनि यसले बढावा दिएको हामी पाउँछौँ। र त्यसको लागि के गर्नु पर्यो कि एउटा वर्ष तोकेर कि 48 सालदेखि यता मानुस् या 52 सालदेखि यता मानुस्, एउटा वर्ष तोकेर त्यहाँभन्दा यता तपाईँको एउटा एक्सनमा जानुपर्छ र त्यो एक्सन 3 खण्डमा बनाउनुपर्छ। मैले देखेको कि जो माथिल्लो तहमा छ, मन्त्री, प्रधानमन्त्री, संवैधानिक नियोगका जो व्यक्तिहरू छ, जहाँ पावर बढी छ त्यहाँ भ्रष्टाचार बढी छ। त एउटा एक्सन 500 देखि 1000 मान्छेमा तपाईँ त्यहाँबाट थाल्ने बित्तिकै दोस्रो तपाईँ त्यसभन्दा तल आउनुहोस् र तेस्रो तपाईँको त्यसभन्दा मुनि आउनुहोस्।
पहिला पहिला के हुन्थ्यो भने नि रामकुमारजी, राजनीतिमा भ्रष्टाचारी हुन्थ्यो, अहिले चाहिँ भ्रष्टाचारीमा चाहिँ राजनीति भए भने चाहिँ भ्रष्टाचारमा राजनीति भए भन्ने कुरा आयो के।
हजुर हो, मेरो भनाइ त्यही छ कि अहिले हामी जनआन्दोलन गरेर, जनयुद्ध गरेर, यत्रो ठुलो बलिदान गरेर राजनीतिक रूपमा धेरै धेरै अधिकारहरू प्राप्त गरेका छौँ। नेपाल धेरै माथिल्लो स्तरमा आएको छ। तर अब जनताले के देख्छ कि भाइ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, यत्रो बलिदान भयो, तर मान्छे सन्तुष्ट छैन। किनकि विकासको नाउँमा जुन प्रकारले भ्रष्टाचार बढेको छ, किनकि हामी काम गर्छौँ तर त्यसको कुनै क्वालिटी छैन, आम जनताले त्यो हेरिराखेको छ। त्यसकारण जनताको ठुलो वितृष्णा व्यवस्थासँग जोडेर आउँदैछ। त्यसकारण म त के भन्छु, अहिले अब हाम्रो पार्टीले भन्नुहोस् या अरू पार्टीले भन्नुहोस्, सरकारले भन्नुहोस्, सबैले यदि तपाईँ आर्थिक विकास र समृद्धिलाई यदि गति दिने हो, त्यसलाई तपाईँको क्वालिटी दिने हो र जनताको जो अहिले निराशा छ त्यसलाई बदल्ने हो भने भ्रष्टाचारको विरुद्धमा कठोर कदम चाल्नुको विकल्प छैन। हामी के भन्छौँ, यो भ्रष्टाचार एउटा पार्टीमा छैन, अर्को पार्टीमा छ, यो सबै पार्टीमा छ, यो सबै सरकारभित्र छ, यो समाजको एउटा ठुलो क्रोनिकल डिजिज जस्तो भइसक्यो।
ओके
त्यसकारण अहिले जनताको हामी समर्थन चाहन्छौँ, विश्वास चाहन्छौँ र यो देशलाई एउटा तीव्र गतिमा आर्थिक विकास र समृद्धितर्फ लान चाहेको भने एउटा महागठबन्धन भ्रष्टाचार विरुद्धमा बनाउनुपर्छ, त्यसमा सबै पार्टीको असल मान्छेहरू त्यहाँ आउनुपर्छ र यसको विरुद्धमा एउटा तपाईँको सङ्घर्षलाई बढाएर सरकारलाई त्यो ठाउँमा तपाईँको कन्भिन्स गरेर ल्याएर तपाईँको दोषीलाई कारवाही गरेर र एउटा विश्वासको, जनतासँग एउटा विश्वासको वातावरण जान सक्यो भने यो व्यवस्थाप्रति, यो सरकारप्रति जनताको विश्वास बन्छ। नभए तपाईँको जुन प्रकारले निराशा बढ्दैछ, असन्तुष्टि बढ्दैछ, यसले के हुन्छ कि यो व्यवस्थासँग नै मान्छेको ठुलो दूरी बनाउने अवस्था हामी पाउँछौँ।
ओके राइट ओके, के गर्ने त शिवजी यादवजी? समस्या छ, समस्याबाट कसैले चाहिँ नकार्ने अवस्था रहन्न, लेभलमा मात्रै चाहिँ फरक होला। अहिले मिडियामा आए जस्तो चाहिँ त्योभन्दा कम पनि हुन सक्दछ, त्योभन्दा बढी पनि हुन सक्ने सम्भावना चाहिँ एकदमै जीवितै रहेको देखियो। अब यतिकै छोड्ने कि कानमा तेल हालेर सुत्ने? अब तपाईँले भने जस्तै पार्टी र सरकार फरक भए पनि पार्टीका नेता नै त्यहाँ चाहिँ सरकारको नेतृत्व गरिरहेको देखिन्छ। यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने? राज्यको मेकानिजमहरू त लागेको देखिन्छ, तर आफैले नेताहरू हिजोका दिनमा जुन स्तरबाट उठेर माथि पुगेको देखिन्छ, त्यहाँ त लुट्न गएको त होइन नि, त्यहाँ भ्रष्टाचार गर्न गएको त होइन नि, जनतालाई सेवा दिन गएका हुन् नि। राजनीति भनेको त सेवा दिने हो, राजनीति भनेको त पेसा होइन। तर अहिले त पेसा जस्तो गर्नुभएको रहेछ उहाँहरूले। कसरी जिन्दगीभरि यस्तै गरियो, अहिले त जे आएको छ त्यसलाई त मैले सदुपयोग त गर्नु पर्यो। कसरी नियन्त्रण गर्ने? एकदमै छोटो अपेक्षा गरेँ मैले उत्तरको।
अब यहाँलाई अब एकदम सर्टकटमा भन्दाखेरि यहाँले जुन भन्नुभयो यसलाई यत्तिकै छोड्ने कि के गर्ने भन्ने कुरो जुन भन्नुभयो नि, नेचरको लभन्दा माथि कुनै पनि ल छैन। जति जेसुकै भने पनि हाम्रा व्यवहार कर्तव्यले हामीले ल बनाए पनि त्यसमा पनि त्यसको योगदान हुन्छ। यो एउटा नेचुरल ल जस्तै भइसक्यो। यस्तै किसिमले फस्टाएर जान सक्ने त सम्भावनै छैन। जसरी धेरै फोहोर भयो भने महामारी आउँछ, आफै मानिस रोग लागेर मर्छन्, त्यसपछि केही जुन जसमा इम्युनिटी हुन्छ बाँच्छ, त्यसबाट फेरि प्रकृतिले नि त्यो बढाउँछ। त्यस्तै यस्तै भयो भनेदेखि त धराशायी नै हुन्छ। तर यो सम्भावना नि कम छैन। यो 20औं शताब्दीमा यस्ता कुरालाई नियन्त्रण गर्नलाई अब सक्षम भइसकेका छन् मानव समाज। त्यसले गर्दा हाम्रा नेताहरू, यहाँले जुन अघि न मान्यज्यूसँग सोध्नु भएको थियो, अलि प्रष्ट रूपमा त्यसरी उहाँले धेरै व्याख्या गर्नुभयो, धेरै कुरा उहाँले प्रस्ट्याइसक्नु भएको छ, त्यो सैद्धान्तिक कुरामा म जान्न। तर यहाँले एउटा प्रश्न गर्नुभएको थियो उहाँसँग, उहाँकै प्रश्नलाई म अलिकति निरन्तरता दिन्छु। तलबाट कि माथिबाट भन्नुभयो, निश्चित रूपमा यहाँ माथिबाटै करेक्सन हुनुपर्छ, नियन्त्रण तलबाट सम्भवै छैन। किन तल त सञ्चालित हो, तल सञ्चालनमा गर्ने मान्छे माथिबाट नि, तपाईँ जब शुद्ध गर्नुहुने भने कसरी त्यसरी त्यो हुन्छ? त्यसले गर्दा यसको नियन्त्रण माथिबाटै हुन्छ, भ्रष्टाचार माथि नै छ। माथिबाट भ्रष्टाचार जबसम्म नियन्त्रण हुँदै तल सम्भवै छैन। त्यसले गर्दा यो सब कुरा माथिबाटै हुनुपर्छ। एउटा कुरो सुनिल रञ्जनजीको एउटा कुरोसँग म के सहमत छैन भनेदेखि उहाँले एउटा उदाहरण दिनुभएको थियो, 10 लाख पर्ने सडकलाई 10 करोडको इस्टिमेट भनेर। यस्ता चाहिँ सुनिल रञ्जनजी नजाने कुरो चाहिँ नि यस्ता मिडिया मार्फत भन्नुहुन्न, त्यसमा विज्ञता छैन भने म एउटा इन्जिनियर, मलाई भन्न दिनुहोस्, तपाईँ त्यसको चाहिँ प्रमाण दिनु होला।
होइन, हामीले अनुसन्धान गरेका छौँ यसमा।
यसरी चाहिँ नि हल्का कुरा गर्नुहुन्न, बिना इस्टिमेटको कुनै चाहिँ नि योजना बन्दैन।
एस्टिमेट हाई बन्छ।
एक तपाईँसँग तपाईँ जवाब दिनु होला। इस्टिमेट चाहिँ नि, इस्टिमेट एज ए इन्जिनियर नेपालमा क्वालिटीको हिसाबले इस्टिमेट त यहाँ लो छ, इस्टिमेट लो छ, किनभने तपाईँ इस्टिमेटमा नि दर रेट आउँछ लेबरको, श्रमको, त्यसबाट श्रमले लेबरले आफ्नो उचित श्रम पाइरहेको छैन, दर रेट तपाईँले उचित राख्न पाउनु भएको छैन भनेदेखि त्यो नर्भ्समा कहाँबाट चाहिँ हाई इस्टिमेट आयो? यो त मनगढन्ते कुरो हो, मनगढन्ते कुरो हो। त्यसले गर्दा क्वालिटीको कामको लागि इस्टिमेट पनि दह्रो हुनुपर्छ, नियन्त्रण दह्रो हुनुपर्छ, अनि मात्रै काम राम्रो हुन्छ।
कतै एस्टिमेसन बढी हुने, कतै एस्टिमेसन अनुसार काम नहुने, कतै चाहिँ एस्टिमेसन गरेर चाहिँ त्यो चाहिँ आधामा गएर चाहिँ छोड्ने काम त भएको छ।
बिल्कुलै होइन। यस्ता कुरा बिना आधारको कुरा हामीहरू नगरौँ। इस्टिमेट कम गरेर कुनै पनि काम त्यस्तो भयो भनेदेखि त्यसको त प्रत्यक्ष तुरुन्तै जेल जान्छ नि, त्यो जान्छ, त्यो आज न भोलि जहिले पनि पल्टायो भने जेल जान्छ। त्यसलाई त्यस्तो हुँदैन। हो, भ्रष्टाचार भनेको त्यसमा क्वालिटीको काम नगरेर, जे इस्टिमेट छ त्यो काम नगरेर, नर्स पुरा नगरेर भ्रष्टाचार हुने हो।
ओके, वेरा 2 मिनटको समय छ सुनिलजी।
त्यसमा चाहिँ हामी नियन्त्रण गर्नु पर्यो।
अब यो नियन्त्रण गर्ने र एक किसिमको आम सिमिलर बुझाइहरूभन्दा चाहिँ फरक बुझाइ पनि छन् मधेसको जिल्लाहरूमा देखिन्छ त्यस्तो।
यस्तो छ, पहिला उहाँको प्रश्नलाई म आधी मिनटमा गरिदिउँ। मैले बुझ्दाखेरि, मैले अध्ययन अनुसन्धान गर्दाखेरि के देखेका छौँ भनेदेखि, जस्तै एस्टिमेट गरिन्छ तपाईँको म्यानुअल लेबरबाट काम गराउने गरिन्छ, सबै डोजरबाट मेसिनबाट गरिन्छ, त्यो कहाँ जान्छ? हामीले यसमा धेरै अनुसन्धान अध्ययन गरेका छौँ। स्वयं रामकुमार मान्यज्यू हुनुहुन्छ, हामीले यसमा त्यतिकै बोलेका होइनौँ, हामीसँग छ त्यो प्रमाणहरू, रिपोर्टहरू एउटा, त्यो कुनै दिन हामीले खोतलाउँला, त्यो छ। अर्को ठेकेदारहरू मान्छेहरू त त्यसो भए त किन नेताहरूलाई किन्छन् त? उसले पैसै कमाएको छैन भनेदेखि त किन कर्मचारीहरूलाई किन्छन् त? उसले घर बेचेर आफ्नो जग्गा बेचेर किन्छ त? उसले पक्कै त्यहाँबाट किनेको छ नि त, उसले कमाएको छ नि त, त्यहाँ छ इस्टिमेट। त्यो विषयमा हामी छुट्टै दिन छलफल गरौँला। अब यो पद्धतिलाई कसरी सुधार गर्ने भन्ने सन्दर्भमा मलाई म विश्वास छैन, हुँदैन। अहिले मैले कतैबाट देख्दिनँ, यो दुई तिहाई हो सरकारबाट पनि देख्दिनँ। अब जनताले आफ्नो रोष प्रकट गर्ने, तपाईँ हामीले लेख्ने बोल्ने हो भनेदेखि त हामीलाई कन्ट्रोल गर्ने, जेल हाल्ने त यो नै कानुन आइराखेको छ। भनिसकेपछि एउटा नीतिगत रूपमा सुधार पनि नगर्ने, कडा कानुन पनि नल्याउने, भ्रष्टाचार तुफान हुने, हामी तपाईँ हामीले बोल्ने भने हामी तपाईँलाई जेल हाल्ने प्रावधान ल्याएर जनतालाई चुप लागेर हामी जे गर्छौँ मुख दर्शक भएर बस है। ठिक छ, आतङ्ककारी गतिविधिमा लागेकोहरूलाई कन्ट्रोल गर्नुपर्छ, त्यसको आफ्नै प्रावधान हो। तर त्यो नाउँमा विसङ्गति विकृतिलाई यदि तपाईँ हामी सञ्चार माध्यमले हामी आम जनताले यदि उठाउँछौँ भने तपाईँ हामीलाई जेल हाल्ने प्रावधान आउँछ भनेदेखि त्यसले के बुझ्छ भने सुधार हुनेवाला छैन।
लोकतन्त्रमा चाहिँ जनता बलियो भनेको चाहिँ सुनिन्छ, तर अनुभूति गर्न त्यस्तो पाइँदैन। लोकतन्त्रमा बलियो ठेकेदार, लोकतन्त्रमा बलियो नेता, लोकतन्त्रमा बलियो बिचौलिया, लोकतन्त्रमा बलियो चाहिँ अब त्यस्तै त्यस्तै शक्तिहरू त्यस्तै आडमा गरेको देखिन्छ।
हो हो हो, देख्यौँ
त्यो त बलियो नहुने रहेछ। त्यसले गर्दा
हामीले सार्वभौम सत्ता जनतामा भन्यौँ, हाम्रो संविधानमा पनि राखेका छौँ, प्रस्तावनामै छौँ, मात्रै भयो।
त्यो देखाउने बात मात्रै भयो।
सार्वभौम सत्ता वास्तवमा जनतामा त्यो मत दिने बेलामा मात्रै हो। हेर्नुभयो, त्यहाँ खेतमा किसानले हलो जोत्ने बेलामा नेताजीहरूले गएर म हलो जोतिदिन्छु भन्न जान्ने
त्यही त, यदि सार्वभौम सत्ता जनतामा भएको भए त सर्लाहीका किसानहरू पैसा माग्नलाई काठमाडौँ आउनुपर्ने आवश्यक थिएन।
त्यसको आवश्यक थिएन। कति चरणपछि आउनुभयो र अहिले अहिले त्यो इक्जाम्पल मात्रै हो त्यो भएको हुनाले जनता वास्तवमा।
म एउटा त इक्जाम्पल मात्रै हो त्यो, इक्जाम्पल मात्रै हो त्यो।